761वटा हामीले सरकार बन्यौँ भनेर नेपाल सरकारकै ती विभिन्न अङ्गहरू हुन्, छुट्टै स्वतन्त्र सार्वभौम होइनन्। त्यो पनि भन्दाखेरि कता कता यति चाहिँ मान्यजीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी नेपाली हौँ, हाम्रो नेपाल हो। हामीले हाम्रो राष्ट्रको कुरा गर्दा, राष्ट्रको सार्वभौम सत्ताको कुरा गर्दा, हाम्रो स्वाधीनताको कुरा गर्दा, हाम्रा आन्तरिक मामलाहरूमा र हाम्रा बाह्य मामला र सम्बन्धहरूमा हामी आफ्ना निर्णय गर्न स्वतन्त्र छौँ। अरू कसैबाट निर्देशित र नियन्त्रित हुँदैनौँ, स्वतन्त्र ढङ्गले निर्णय गर्छौँ भन्दा अरूलाई चित्त नदुख्ने, हामीलाई नै चित्त दुख्यो भने त अचम्मको कुरा हो त्यो त। आफै स्वतन्त्र हुन नखोजेको जस्तो, स्वतन्त्रता नचाहेको जस्तो। हामी हाम्रा राष्ट्रिय हितहरूलाई हेर्छौँ। हरेक राष्ट्रले राष्ट्रिय हितहरूलाई हेर्नुपर्छ। राष्ट्रिय हितहरू हेर्दा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व पनि हेर्नुपर्छ भनेर हामीले भनिआएका छौँ। एकताबद्ध भएर हामी अब समृद्धिको बाटोमा लाग्छौँ। एकताको भावना आएन भने, सामाजिक सद्भाव बनेन भने, हामी एउटा राष्ट्र हौँ, एउटा राष्ट्रका नागरिक हौँ भन्ने भावना आएन भने, एक अर्कामा, एउटा ठाउँ र अर्को ठाउँका बीचमा, एउटा जाति अर्को जातिका बीचमा, एउटा भाषा अर्को भाषाका बीचमा सहिष्णुता, पारस्परिक सहयोग, एक अर्काप्रति त्यसको संरक्षण र सम्वर्धनमा सहयोगी भावना कसरी हुन्छ? त्यसकारण त्यो राष्ट्रिय भावना, त्यो एकताको भावना हामीमा आवश्यक छ। त्यही कुरा नीति कार्यक्रमले बोकेको छ। हामीले कति मान्छेहरूलाई आश्चर्य लागेको छ, अचम्म लाग्दो, हेर्दा हेर्दै पहिलोपल्ट म प्रधानमन्त्री भएर प्रधानमन्त्रीको जिम्मेवारीमा आउँदा देशमा नाकाबन्दी थियो, हाहाकार थियो। म स्मरण गराउन चाहन्छु, गाडी चल्दैन थिए, चुला बल्दैन थिए, अस्पताल पाइँदैन थियो, औषधि पाइँदैन थियो अस्पतालमा, डाक्टर अस्पताल जान सक्दैनथे, बिमारी अस्पताल पुर्याउन सकिँदैन थियो, बालबालिका स्कुल कलेज जाँदैन थिए, विद्यार्थी स्कुल कलेज जाँदैन थिए, प्राध्यापक पुग्न सक्दैनथे, ढुवानीका सामानहरू चल्दैनथे, तातो पानी तताउन पनि इन्धन त चाहिन्छ, तातो पानी तताएर खाने अवस्था थिएन। त्यस अवस्थाबाट आज गौरवपूर्ण ढङ्गले सार्वभौम समानताका आधारमा स्वाभिमानका साथ छिमेक सम्बन्धमा असाधारण सुधार आएको छ। विराटनगरबाट त्यहाँ अस्थायी भारतीय जुन थियो अड्डा, त्यो हटाइएको छ। तुरुन्तै हामी डुबान भएका क्षेत्रहरूमा हेर्न र के गर्न सकिन्छ तत्काल त्यसका लागि संयुक्त टोली नेपाल र भारत दुवैले पठाउँदैछौँ। अब सिमानामा कुनै पनि बाटाका नाउँमा, केहीका नाउँमा बाँध बाँधेर डुबान गर्न भारतले पाउँदैन, गर्दैन। जो पहिले भएको छ त्यसलाई त्यो समस्या समाधान गर्नका लागि संयुक्त टोली तत्काल हामी पठाउँदैछौँ। पहिलेदेखि नभएर बाँकी रहेका कामहरू अब धमाधम हुन थालेका छन्। चाहे टनकपुरको बाटो होस् चाहे यहाँको विराटनगरको अफिस होस्, फिल्ड अफिस, त्यसलाई हटाउने कुरा होस्, यसबाट लक्षणहरू प्रकट भएका छन्। मेरो केही समय अगाडिको भारत भ्रमण र भारतीय प्रधानमन्त्रीज्यूको नेपाल भ्रमण, ती कुराहरूलाई साथीहरूले हेर्नुभएको छ र सम्बन्ध कस्तो अवस्थामा थियो, कहाँ पुगेको छ। भर्खरै कलकत्तामा इपिजीको बैठक सम्पन्न भएको छ, पछिल्लो बैठक, र सकारात्मक ढङ्गले कुराहरू अगाडि बढेका छन् र 1950 को सन्धि जो उच्चारण गर्नु अपराध हो कि जस्तो मानिन्थ्यो, त्यसलाई कसरी समाधान गर्ने, अद्यावधिक गर्ने, के गर्ने भन्ने सम्बन्धमा अब निष्कर्षको अन्तिमतिर पुग्न लागेको छ। यस प्रसङ्गमा कुन कुन क्षेत्रमा हामी के कस्ता सहयोगहरू आदान प्रदान गर्न सक्छौँ। यसै बीचमा रक्सौल काठमाडौँ रेल यो लिखित रूपमा नै अगाडि आएको कुरा मान्यज्यूहरूले जानकारी पाउने भएको छ। इनल्यान्ड वाटरवेज नदीको बाटोबाट जहाज आवागमन गर्ने कुरा जानकारी पाउने भएको छ। एउटा छिमेकी र अर्को छिमेकीका बीचमा हामी कुनै कार्ड खेलेर अगाडि जान चाहँदैनौँ। सबैसँग सन्तुलित, मित्रतापूर्ण, पारस्परिक सहयोगी सम्बन्ध राख्छौँ र हाम्रा आवश्यकता, हाम्रा प्राथमिकताका आधारमा हामी योजनाहरू छनौट गर्छौँ। बोकाइएका लादिएका कुराहरू स्वीकार्दैनौँ, आफ्ना आवश्यकताका निम्ति सहयोग, ऋण आदि लिन्छौँ। अब यसलाई हामीले के खुसीको कुरा मान्ने होइन र? त्यसकारण म आग्रह गर्न चाहन्छु, राष्ट्रियताको प्रश्न सुन्ने बित्तिकै कान टकटक्याउने त्यो बाटो लिइरहनु जरुरी छैन। हामीले पर्यटनको विकास गर्नु छ। हामीसँग पर्यटनका प्राकृतिक, भौगोलिक, जैविक, वनस्पतीय, धार्मिक अनेक पाटाका सम्भावनाहरू छन्। पशुपतिनाथ, मुक्तिनाथदेखि लिएर लुम्बिनीदेखि लिएर रामजानकी मन्दिर जनकपुरदेखि लिएर थुप्रो। हामीले रामायण सर्किट, हामीले बुद्धिस्ट सर्किट, अरू यस्ता अनेक कुराहरू अगाडि बढाएका छौँ। त्यसकारण पर्यटनको सन्दर्भमा पर्यटनका पूर्वाधार, त्यस अनुसारको तयारी, त्यस अनुसारका व्यवहार, त्यस अनुसारका हाम्रो जनशक्तिको तयारी हामीले गर्न जरुरी छ। त्यस कामलाई अगाडि बढाउने दिशामा सरकारको ध्यान गएको छ। म सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, लोकतन्त्र यो जनताबाट पृथक, जनताप्रति उत्तरदायित्व नभएको त्यस्तो प्रणाली होइन। त्यसै कारण अहिलेको सरकारले बन्ने बित्तिकैबाट केही महत्त्वपूर्ण कामहरू अगाडि बढाएको छ। हिजो 100 दिन पुरा भयो। हुन त 100 दिन सरकार गठन, तयारी आदिमै लाग्ने भएको हुनाले त्यस समयलाई अन्तर्राष्ट्रिय रूपमा कुनै कामको लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने हिसाबले गनिँदैन र त्यसलाई हनिमुन पिरियड भन्ने चलन छ। तर मैले सरकार बनेकै दिन भनेको थिएँ, हामी हनिमुन पिरियड, ग्रेस पिरियड त्यो माग्न होइन, काम गर्न गएका पहिलो दिनदेखिको कामको हामी हिसाब बुझाउँछौँ, पहिलो दिनदेखि हामी काम गर्छौँ, हामीलाई आराम गर्नु छैन। प्रतिपक्षलाई धन्यवाद छ, 100 दिन होइन एक दिन पनि हनिमुन पिरियड दिँदैनौँ हामी, रखवारी गर्छौँ भन्नुभयो, धन्यवाद छ। हामी झन् उत्साहका साथ अल्मलिने होइन, अगाडि बढ्ने त्यस काममा लाग्यौँ। एउटा पीडाको रूपमा रहेको सिन्डिकेट तोडियो। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। काठमाडौँको आकाशमाथि थाइल्यान्डबाट आउँछ टिजी अथवा थाई एयर, एक घन्टा घुम्छ बस्न नपाएर। टर्किस आउँछ विमान, अर्को 45 मिनट घुम्छ। अर्को विमान आउँछ, 1.5 घन्टा घुमेर फर्किएर जान्छ। अर्को इतिहाद आउँछ, आधा घन्टा फन्को मार्छ। अर्को आउँछ फेरि 1 घन्टा फन्को मार्छ। त्यस खालको अवस्था अहिले 21 घन्टा सञ्चालन गरेपछि अब सूर्य आउँछ, थपक्क बस्छ। त्यही विमानस्थल हो, तिनै जहाज हुन्। काठमाडौँ यद्यपि मेलम्ची आउन अलिकति समय लाग्छ, निर्माणका कामहरू हुँदा थोरै खन्नु भत्काउनु परिहाल्छ। निर्माण भनेकै त्यही हो, चित्र बनाएको होइन, बाटा बनाएको। तर पनि जस्तो धुलाम्य थियो, मास्क नलागेको मान्छे काठमाडौँमा देख्न मुस्किल थियो, अहिले स्थितिमा सुधार आएको छ। यद्यपि सर्लक्क सास फेर्ने अक्सिजनमा हावामा प्रकृतिले मूल्य लाउँदैन। तपाईँ यहाँ उभिएर फेर्नुहोस् त्यहीँ पुर्याइदिन्छ, उहाँ उभिएर फेर्नुहोस् त्यहीँ पुर्याउँछ, किनभने नत्र बाँच्दै बाँच्दैन। र त्यो स्वच्छ हावामा सास फेर्न पाउने त्यो अधिकार, पहिलो अधिकार, त्यो केही वर्षभित्रमा हामी ग्यारेन्टी गर्छौँ। अब कतिलाई अचम्म लाग्यो, पहिलो अधिकार त्यो स्वच्छ वातावरणको अधिकार, प्रकृतिले दिएको पहिलो अधिकार, फ्रीमा, निशुल्क, गरिबलाई पनि पैसा लाग्दैन, धनीले पनि के के न अब सुन मिसाएर सास फेर्ने कुरा आउँदैन, प्रकृतिले यो दिएको छ। त्यस दिशामा हाम्रो ध्यान छ, हामीले त्यसलाई गम्भीरताका साथ लिएका छौँ। र मैले भने केही वर्षभित्र स्वच्छ हावामा, केही समयभित्र हामीलाई अलिकति यो मेलम्ची आदि इत्यादि यी माथि माथि झुन्डिएका तारहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर मोनोरेल चलाउनु छ, रेल चलाउनु छ, बाटो चौडा गर्नुपर्ने छ, पुनर्निर्माणका केही कामहरू छन्, यी केही वर्षभित्र हामी ठिक पार्छौँ। मैले मै बनाउँछु मेरो धरहरा भनेर भनेको थिएँ, सुरु गर्न खोजेको थिएँ। 2 वर्षपछि आउँदा त जस्ता तस्तै, अस्ति गएर हेरेँ धरहरा त उस्ताको उस्तै।
फेरि मैले भनेको छु, अब धरहरा बन्छ। शिलान्यास गरेर छोडेको रानी पोखरी उस्ताको उस्तै छैन, सुकेर खडेरीमा खेतमा धाजा फाटे जस्तो भएछ। अब त्यो बन्छ, काष्ठमण्डप बन्छ, हनुमान ढोका बन्छ, अरू पनि ठाउँहरू। 3 वर्षमा किन भएन भनेर पुनर्निर्माणको काम त्यति प्रश्न उठेको मैले पाइनँ। तर 3 महिनामा किन भएन भन्ने प्रश्न चाहिँ निकै चर्कै चर्कै आवाजमा उठ्यो कि जस्तो लाग्यो। 3 वर्षमा किन बनेन त्यो चाहिँ त्यस्तै भयो, कुरा नगरौँ। 3 महिनामा किन बनेन? म धन्यवाद भन्न चाहन्छु, कत्रो विश्वास। 3 वर्षमा नभएको काम 3 महिनामा गर्छ भन्नेले त गर्नुपर्छ नि, के हेरेको भन्ने धन्यवाद छ यो विश्वासका लागि। बनाउनु पर्थ्यो, तर केही त्यहाँ यस्तो जकडिएको छ नि, खिया लागेको, त्यो खियाहरूले गर्दाखेरि त्यो जाम चाहिँ नि अलिकति नखोलेर ढिलो भइरहेछ। लोकतन्त्रमा सरकार शासक होइन, लोकतन्त्रमा सरकार सेवक हो। सरकारको काम विकासका कामहरूको योजना बनाउने, संयोजन गर्ने र आफ्नो ब्युरोक्रेटिक र सरकारी संयन्त्रलाई समुचित ढङ्गले परिचालन गर्ने, त्यसका लागि जनताको पिरमारका असुविधा हटाउनका लागि ध्यान दिने, जनताका कठिनाइहरू हटाउने, यी काम सरकारका हुन्। अहिलेको सरकारले त्यही बाटो लिएको छ। जनताका अधिकारको रक्षा, अवसरको प्रत्याभूति, सुरक्षाको प्रत्याभूति, यी कामहरू र सम्मानको प्रत्याभूति, त्यसको पहरेदारी गर्ने काम सरकारले गर्नुपर्छ र त्यो उपलब्ध गराउने काम सरकारले गर्नुपर्छ। त्यसकारण सरकार जनताको सेवक हो, देशको रक्षक हो, जनताको अधिकारको रक्षक हो। त्यो भावनाका साथ अहिलेको सरकारले काम गर्छ। यहाँहरूलाई थाहा छ, खोजी हुँदैछ, अचम्म लाग्ला। केही समयभित्र एउटा रुटबाट मात्रै आएको सुनको चाङ 3700 कति, अचम्म लाग्छ सुन्दा पनि। बालुवाको कुरो गरे होइन, सुनको। अहिले त्यसलाई रोकिएको छ, खोजी नीति हुँदैछ, अपराधीहरूलाई गिरफ्तार गरिएको छ। यो सुन काण्डको छानबिन मात्रै होइन, भ्रष्टाचार, तस्करी, कालाबजारी यी कुराहरूमाथिको छानबिन हो। एउटा रुटको मात्रै होइन, अरू रुटको पनि छानबिन हुन्छ। एउटा आइटमको एउटा चिजको मात्रै होइन, अरू चिजको पनि छानबिन हुन्छ। त्यसकारण म सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु, भ्रष्टाचार नियन्त्रण गरिन्छ, भ्रष्टाचार उन्मूलन गरिन्छ। वैदेशिक रोजगारीका नाममा दुःख पाएका जनता घर बेचेर गइराखेका छन् र त्यस नाममा भइरहेका ठगी तिनीहरूको छानबिन हुँदैछ र तिनलाई नियन्त्रण गर्ने काम हुन्छ। कर छल्ने, कर नतिर्ने, विभिन्न प्रकारका अनुचित हत्कण्डा अपनाएर अनुचित प्रभावबाट अनुचित कामलाई सफलतापूर्वक अगाडि बढाउने जुन परिपाटी छ त्यसलाई अन्त्य गरिन्छ। यस सरकारको त्यो डिटर्मिनेसन हो। कर्मचारी प्रशासन वा अरू कुनै पनि सरकारी संयन्त्र त्यसलाई ठिक ढङ्गले परिचालन गर्ने र हामीले देश र जनताप्रति निष्ठाको शपथ लिएका छौँ र हामीले जनताको करबाट पारिश्रमिक र सुविधा लिएका छौँ। त्यसकारण निष्ठापूर्वक जनताको सेवामा समर्पित भएर लाग्नुपर्छ, कर्तव्यपरायण भएर लाग्नुपर्छ भन्ने भावना हरेकमा जगाउने र त्यस अनुसारको काम गर्ने गराउने, प्रशासनलाई चुस्त दुरुस्त बनाउने ती कामहरू अहिलेको नीति।